आदरणीय दर्शकहरू नमस्ते। तपाईहरू हेर्दै हुनुहुन्छ टफ टक होइन सफ्ट टक विथ लुक्लाको दुर्गे। नोभेम्बर 26 मा हुन गइरहेको नेपाल फेस्टिभल सिडनी सम्बन्धी तयार पारिने यो अर्को श्रृङ्खलामा हामीसँग हाम्रो स्टुडियोमा आज पाल्नु भएको छ NRNA Australia Sydney SCC काउन्सिलका secretary तथा ब्यान्ड एवं आर्टिस्ट म्यानेजमेन्ट कमिटीका कोअर्डिनेटर भूपाल सितौला। भूपालजी नमस्ते, लुक्ला टेलिभिजनमा स्वागत गर्न चाहन्छु।
नमस्कार दुर्गाजी, आरामै छु।
आराम हुनुहुन्छ? अनि अहिले नेपाल फेस्टिभलको बारेमा चर्चा परिचर्चा बजारमा छाइरहेको छ नि हैन, कस्तो छ यसको प्रिपरेसन, अलिकति हाम्रा दर्शकहरूलाई बताइदिनुहुन्थ्यो कि?
छ। यसको प्रिपरेसन एकदम बृहत तरिकाले भएको छ। हाम्रो चाहिँ 25-26वटा कोअर्डिनेसन टिम लगायत मोस्टली चाहिँ नेपाली अर्गनाइजेसन जति छन् यहाँ 60-65वटा अर्गनाइजेसन सबै मिलेर लगायत नेपाल एम्बेसी र काउन्सुलेटहरू सबै मिलेर यो फेस्टिभललाई र हामी नेपाली कम्युनिटी बाहेक अरू कम्युनिटीहरूलाई पनि योपालि हामीले चाहिँ हाम्रो यो फेस्टिभलमा मिसाउने गरी बाहिरको कम्युनिटीहरूलाई पनि निमन्त्रणा दिएर र हामी नेप्लिज मिडियामा मात्रै नभएर अरू मिडियाहरूमा पनि छाएर यसलाई चाहिँ अलिकति बृहत तरिकाले गर्ने हाम्रो चाहिँ प्रस्तुति छ।
अनि यो जुन अहिले हजुरले कुरा निकाल्नुभयो 26वटा उपसमितिहरू गठन गरिएको छ भनेर भन्नुभयो, यसमा तपाईँको भूमिका के रहन्छ?
हजुर, मेरो भूमिका, मलाई दिएको भूमिका साथीभाइहरूले अहिले चाहिँ भेन्यू म्यानेजमेन्टको चाहिँ डेपुटी कोअर्डिनेटर र ब्यान्ड र आर्टिस्ट म्यानेजमेन्टको चाहिँ म कोअर्डिनेटर र म लगायत हाम्रा साथीभाइहरू टिममा अरूहरू पनि हुनुहुन्छ जसले चाहिँ हामीलाई कोअर्डिनेट गर्नलाई चाहिँ एकदमै हेल्प गर्नुभएको छ। र हामीले मिलेर अब मैले गर्नुपर्ने रोल भनेको आर्टिस्ट फाइनलाइज टाइमदेखि लिएर ल्याएर भिसा प्रोसेसिङ, बुकिङ, उहाँहरूको ट्राभल इन्सुरेन्स, उहाँहरूको यहाँ इन्टरस्टेटको ट्राभल, त्यो सबै म्यानेज गरेर उहाँहरूलाई चाहिँ घुमाउनेदेखि लिएर उहाँहरूलाई सत्कार गर्नेदेखि लिएर उहाँहरूको गीत या सङ्गीतहरू प्रिपरेसन गराउनेदेखि लिएर हरेक कुरा त्यसमा चाहिँ पर्छ। र लगभग अब आर्टिस्टको भिजा पनि लागिसकेको छ, सबै कुरो भएको पनि छ, होटल पनि बुक भइसक्यो, टिकट पनि इस्यु भइसक्यो। अब उहाँ बाँकी काम भनेको उहाँहरू आइसकेपछि चाहिँ हुने कामहरू बाँकी छ।
यसको मतलब तपाईँ अहिले हुँदै गरेको प्रोग्रामको मुख्य एट्र्याक्सन भनौँ न, र अलिकति क्रिटिकल कार्य दायित्व पनि बोध भइरहेको होला नि त, यो त अलिक क्रिटिकल छ नि होइन?
हजुर
तपाईँको भेन्यू म्यानेजमेन्ट भन्नुभयो, ब्यान्ड र आर्टिस्ट म्यानेजमेन्ट भन्नुभयो होइन, यो त अलिक बृहत डोमेन हो नि होइन, क्षेत्र एउटा इभेन्ट म्यानेजमेन्टमा होइन, कस्तो दायित्व बोध गरिराख्नु भएको छ?
हजुर हजुर। हो, तपाईँले भनेको सही हो। सानसानो कुराहरू ध्यान दिनुपर्छ। अब काम गर्दाखेरि धेरै कुराहरू अगाडि आउँछन्, चुनौतीहरू छ, तर गर्वको कुरो सबै टिम पनि राम्रो, हामी साथीभाइहरू पनि सबै राम्रा छौँ र सबैले मिलेर गरेको कारणले गर्दाखेरि सजिलो पनि फिल भएको छ। र हामीले कुनै पनि निर्देशन लिनलाई चाहिँ लामो समय लिनु नपर्ने, साथीभाइसँग तुरुन्तै कम्युनिकेट गरेर चाहिँ एउटा इन्स्ट्यान्टली मिटिङ राखेर गर्नुपर्ने कुराहरू चाहिँ सहज रूपले भएकोले यसलाई चाहिँ र कम्युनिटीको हेल्प पनि यसमा धेरै राम्रो भएको छ र स्पोन्सर्सहरूको पनि ब्याकबोनै हुनुभयो, उहाँहरूले चाहिँ योपालि धेरै राम्रो गरिदिनु भएकोले हामीलाई अझै प्रोत्साहन पनि पाइएको हो।
यसको मतलब म अझै पनि एउटा त्यही प्रश्नमा अलिकति त्यही पेरिफेरीमा रहेर प्रश्न सोध्न चाहन्छु, जस्तो ब्यान्ड म्यानेजमेन्ट र आर्टिस्टको कुरा गरिरहेछौँ नि, यसमा चाहिँ हाम्रा अडियन्सहरू जो आउनुहुन्छ नि भिजिटर्सहरूलाई हेप्पी बनाउन सक्छौँ भन्नेमा कन्फिडेन्स कतिको राख्नु भएको छ अहिले?
कन्फिडेन्स छ। अब तपाईँलाई आर्टिस्ट भन्नाले हामीले नेपालबाट हाम्रो चाहिँ के ख्यातिप्राप्त आर्टिस्टहरू कन्दरा ब्यान्ड लगायत सुगम पोखरेल, अन्जु पन्थ लगायत मन्जु पौडेल र यहाँका लोकल आर्टिस्टहरू जो यहाँ हाम्रो अस्ट्रेलियामा पनि जो भाइ बहिनीहरू दिदीहरू हुनुहुन्छ, उहाँले जुन पर्फर्म गरिरहनु भएको छ, उहाँहरूलाई पनि सेलेक्टेड एउटा टाइम दिएर उहाँहरूलाई पनि पर्फर्म गर्ने ठाउँ राखेर हामीले चाहिँ एउटा मेसिभ एउटा चाहिँ बनाइएको छ। र अहिलेसम्म त्यो सबै फिडब्याकहरू लिँदाखेरि सबैजना खुसी नै हुनुहुन्छ जस्तो लाग्छ र अहिले प्याकेज पनि राम्रै प्याकेज हो जस्तो लाग्छ।
हाम्रो यो सिग्नेचर भेन्यू छ नि, यो छैठौँ पटक हुँदैछ होइन नेपाल फेस्टिभल, र यो नेपाल फेस्टिभल गरिने ठाउँ पनि लगभग त एउटा डेडिकेटेड ठाउँ छ। यो स्थानको बारेमा पनि हाम्रा दर्शकहरूलाई एकदमै क्लियरली बताइदिनु न, कतिपय फ्लायरहरूमा यताउता हामी कन्फ्युज हुने गर्छौँ। र अर्को कुरा, त्यो ठाउँ रिफर्बिसमेन्ट पनि भइरहेछ भनिन्छ नि, त्यसले हामीलाई फाइदा पुर्याउँदैछ अथवा घाटा पुर्याउँदैछ?
हजुर,
किनभने तपाईँको प्रिलिमिनरी एउटा एसेसमेन्ट त पक्कै पनि गर्नुभएको छ होला नि त।
हो, ठिक हो तपाईँले भनेको। भेन्यू चाहिँ एज it is last 2005देखि नै भइरहेको टुम्बलङ पार्क डार्लिङ हार्बर, जुन चाहिँ ट्रेन स्टेसनदेखि 5 मिनट्स वकिङ डिस्टेन्स छ। तपाईँले सिधा लिभरपुल स्ट्रिटबाट कनेक्टिङ हुन्छ त्यो पार्क, या तपाईँले ब्याथर्स्ट स्ट्रिटबाट आउनुभयो भने डाइरेक्ट कनेक्टिङ हुन्छ टाउन हल स्टेसनबाट। It's only 5 minutes walk. र फ्यामिली आउँदाखेरि पनि प्रामहरू लिएर आउने, बच्चाहरूलाई प्यारेन्ट्सहरू लिएर आउँदाखेरि पनि डिरेक्सन धेरै गाह्रो छैन। यो पहिला पनि भइरहेकोले अब धेरै साथीभाइहरूले पनि कम्युनिटीमा जाने लोकेसन सबैलाई ब्रिफिङ गर्न सक्नुहुन्छ, किनभने पहिला आफै गएकोले। र अहिले रिफर्बिसको जुन कुरा भन्नुभयो, रिफर्बिस हो भएको हो। डार्लिङ हार्बर पहिला चाहिँ अलिकति हिडन स्पट जस्तोमा पार्क थियो, अलिकति उकालो थियो, अलिकति हिडन देखिन्थ्यो। यसलाई सम्याएर पुरै यसलाई फ्ल्याट बनाएर भएका बिल्डिङहरू कन्भेन्सन सेन्टरसम्म पुऱ्याएर र अहिलेको स्टेज चाहिँ तपाईँको चाइनिज गार्डनको वालसम्म पुऱ्याएको छ। र 2000देखि 3000 स्क्वायरको चाहिँ साइज बढेको पनि छ। टोइलेट फेसिलिटीहरू पनि एकदम स्टेट अफ the art तपाईँको अहिले नयाँ तरिकाको, र तपाईँ बच्चाहरूको खेल्ने पनि त्यो सेन्टरहरू पनि एकदम मजाले मिलाएर राखेको। र पहिला जस्तो फुडहरू पनि तपाईँको स्टलहरू पनि हामीले एकदम मिनिमाइज गर्दैछौँ, ताकि बिजनेसमा सपोर्ट गर्न आउनुहुने कम्युनिटीका सबै व्यापारीहरूलाई चाहिँ यो इभेन्टबाट उहाँहरूले पनि केही लाभ पाउनुहोस् भनेर चाहिँ हामीले त्यो पनि फुड स्टललाई 10 गरिएको छ। पहिला 14-15सम्म जान्थ्यो, अहिले योपालि 10वटा स्टल छ। र हामीले त्यो दिन आउँदाखेरि सबै प्यारेन्ट्स, बच्चा या जो पनि भेन्यूमा इन्जोय गर्न आउनेहरूलाई एउटा हामीले त्यो भेन्यूको इन्फर्मेसन फ्लायर पनि दिन्छौँ, के कहाँ छ। त्यसले चाहिँ एउटा इन्डक्सनको काम पनि गर्छ, टोइलेट कहाँ छ, एक्जिट कहाँ हो, फुड स्टल कता छ, स्टेज कतापट्टि हो, जानुपर्ने एरिया कुन हो, नजानुपर्ने एरिया बारहरू भएको कुन चाहिँ एरिया हो, र त्यो दिनको लागि उहाँहरूले त्यो फ्लायर पनि पाउनुहुन्छ र त्यसले चाहिँ उहाँहरूलाई पनि हेल्प हुन्छ र हामीलाई पनि सजिलो हुन्छ।
विगतको मिस्टेक, जुन विगतमा गरेका गल्तीहरूबाट सिक्दै हामी सुधारात्मक रूपमा चाहिँ 2016मा आइपुग्दा अलिकति हाम्रो सोचाइको दायरा पनि परिवर्तन भएको छ होइन र?
हो, तपाईँले भन्नुभएको सही हो। जस्तो 2005-6मा जसले फेस्टिभल सुरु गर्यो, जो लिमिटेड मान्छेहरूले गर्नुभयो, उहाँहरूले limited resources, limited man power पाउनु भएको थियो होला। हामीलाई अहिले जति गरे भन्दा पनि कम थियो होला, तर उहाँहरूले बाटो सिकाउँदै सिकाउँदै उहाँहरूले गरेको अनुभवहरूलाई हामीले अँगाल्दै ल्याएर उहाँहरूबाट पनि सिक्दै गएर यसलाई हामीले अलिकति थप राम्रो गर्न मात्रै खोजेको। भोलिको दिनमा पनि अहिले हामीले गरेको कामबाट पनि अरूहरूले सिकेर र हामीले अहिले गर्दै जाँदा के के गल्ती गरेछौँ भने पनि उहाँहरूलाई ब्रिफिङ गरेपछि उहाँहरूले अझ त्यो पनि अर्को नेक्स्ट फेस्टिभल पनि त्यसरी नै जान्छ र पोजिटिभ नोटमा हामीले सोच्नुपर्छ यो कुराहरू। र मलाई जहाँसम्म लाग्छ प्रिभियस प्रेसिडेन्ट, प्रिभियस कोअर्डिनेटरहरूले एकदम एक्सलेन्ट काम गर्नुभएको छ, आफ्नो समय दिएर सबै कुरोहरू उहाँहरूको फिडब्याक हामीले लिएर नै हामीले यो सबै कुराहरू अगाडि बढाएको।
हातमा हातेमालो गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ र कोही मानिसहरू नेगेटिभ पक्ष मात्रै उठान गर्नुभएको छ नि त होइन? सामाजिक सञ्जालहरूमा जस्तो अहिले आउँदै गरेका आर्टिस्टहरूको बारेमा पनि एक किसिमको रुमर छाइरहेको छ, त्यसमा यथार्थ कति छ छैन यसको बहसको विषय अरू कुनै दिन हुन जाला। किनभने लुक्ला टेलिभिजनले इन्टायर एनआरएनए टिम जो चाहिँ अहिले खटिरहेको छ आफ्नो प्राइभेट जीवनलाई एक साइडमा राखेर उहाँहरूलाई शुभकामना दिने उद्देश्य हो र तपाईँहरूबाट पनि कस्तो भइरहेको छ त र हामीले कुनै इस्यु केही देख्यौँ भने त्यसलाई सुधार्न सकिन्छ भन्ने मात्रै हाम्रो प्रमुख दायित्व हो। यसमा चाहिँ भूपालजीको के छ, यो नेगेटिभ रुमरहरू आउँछन् नि जसबाट उहाँहरूलाई के पोजिटिभ सन्देश दिन सक्छौँ ताकि त्यो सोचाइ परिवर्तन गर्नुपर्छ अथवा फ्रिडम अफ स्पिच छ, जे बोले पनि हुन्छ।
ल धन्यवाद क्वेसनको लागि। यो नेगेटिभ कुराहरू अब सायद 5-7 वर्ष अगाडि, 10 वर्ष अगाडि त्यति साह्रो आउँदैन थियो होला। जसरी यो सोसियल सञ्जालहरू सुरु भयो, त्यसले गर्दाखेरि मान्छेले आफ्नो लेख्न पाउँछन्, कति कुरा नबुझी पनि लेख्छन्, धेरै कुराहरू नबुझी लेख्छन्। किनभने हामी एनआरएनभित्रै पनि मेम्बर जम्मा रेजिस्टर्ड मेम्बर 6,000 छौँ, तर एक्चुअल हामी पपुलेसन 50,000 छौँ, 60,000 होलौँ या 1 लाख होलौँ, अब त्यो सेन्ससको डिटेल आएपछि थाहा होला। तर धेरै साथीभाइहरू इन्भल्भ हुनुहुन्न, उहाँहरू पछाडि बसेर हेर्नु भएको छ, वाच गर्नु भएको छ, केही कुरा बुझ्नु भएको छैन, धेरै कुरो बुझ्नुहुन्न। हामी जति लिमिटेड साथीहरू चाहिँ हिँडेर गरिरहेछौँ, हामीले बुझाउन धेरै नै अब जस्तो तपाईँहरू मिडियाहरूले जुन अहिले यो बृहत् काम गर्नुभएको छ, यसबाट हामीले बुझाउने धेरै प्रयास गरेका छौँ र धेरैले बुझ्नु पनि भएको छ र आउने दिनहरूमा पनि बुझ्नुहुन्छ। तर नेगेटिभको पछाडि चाहिँ लागेर हामीले नेगेटिभलाई नै खण्डन गरेर बसेर हाम्रो टाइम वेस्ट गर्नुभन्दा 15-20% भए पनि पोजिटिभ कुरामै हामी एफर्ट लगाउँ भन्ने चाहिँ मेरो पनि विचार हो र त्यसैले नै जित्छ अन्तिममा। नेगेटिभ कुराहरू आउँछन्, ढिलो चाँडो उहाँहरूले पनि बुझ्नुहुन्छ र उहाँहरूले पनि बुझेपछि यो रहेछ यथार्थ भनेर उहाँहरूले अवश्य हामीलाई सपोर्ट गर्नुहुन्छ।
अहिले जुन आर्टिस्टकै कुरामा जाउँ, किनभने त्यही नै हाम्रो आजको विषयवस्तु हो।
हजुर,
आर्टिस्टहरूको भिसा लागिसक्यो सबैको, जो जो आउँदै हुनुहुन्छ सबैको?
लाग्यो, सबैको लागि, सबैलाई लागिसक्यो र सबैले आर्टिस्ट भिजै लिएर आउँदै हुनुहुन्छ। त्यो झन् हाम्रो लागि गर्वको कुरो हो। सब क्लास 420 भनेको स्पेसलाइज आर्टिस्ट भिजा हो। उहाँहरूले एयरपोर्टमा आउँदाखेरि नै हामी चाहिँ आर्टिस्ट एउटा चाहिँ प्रेजेन्टेसन गर्न आउँदैछौँ भनेर चाहिँ उहाँहरूले छाती फुलाएर आउन सक्नुहुन्छ। कुनै टुरिस्ट भिजा होइन, कुनै अरू special short stay visitor visa होइन। त्यही भएर यस भिजा ग्रान्टेड भएको छ र सबैजना एक्साइटेड हुनुहुन्छ।
कहिले आउनुहुन्छ? अब एक हप्ता पहिला, 10 दिन पहिला?
उहाँहरू चाहिँ 8मा फ्लाइ गर्नुहुन्छ नेपालबाट र 9thमा एराइभल हो ब्रिस्बेन।
ब्रिस्बेन। हजुर।
ब्रिस्बेनको प्रोग्राम सकेपछि 16-17 तारिक हाम्रो सिडनीमा आउनुहुन्छ।
अकोमोडेसन म्यानेजमेन्ट कसरी भइरहेको छ यसको बारेमा,
अकोमोडेसन कोटेसनहरू आउने काम भइरहेछ र लगभग वेडनेसडेसम्ममा फाइनलाइज हुन्छ।
उहाँको बारेमा?
हजुर।
अब के चुनौती देख्नु भएको छ यो इभेन्ट म्यानेजमेन्टमा? तपाईँ जब पहिलोचोटि गर्दै हुनुहुन्छ एनआरएनएको लागि, आबद्ध भएर त काम गर्नुभयो होला एज अ रेस्पोन्सिबल कोअर्डिनेटर, अहिले गर्दै हुनुहुन्छ, चुनौती के भेट्नु भएको छ अनि तपाईँको त्यो टिम कतिजनाको छ?
मेरो टिममा हामी 8-9 जना छौँ। एउटा राम्रो टिम छ, त्यो मात्रै होइन र कलेक्टिभली एक कोअर्डिनेटर, मेरो काममा ब्याकबोन दिने मेन कोअर्डिनेटरहरू अब एनआरएन प्रेसिडेन्ट हाम्रो कोअर्डिनेटर भाइस प्रेसिडेन्ट दिनेश दाई लगायत इन्टरस्टेटका केशव कडेलज्यू भाइस प्रेसिडेन्ट भिक्टोरिया, ब्रिस्बेनका अभिमान सिंह र हाम्रै स्टेटका सबैजना साथीहरू ले पछाडिबाट पनि एकदम मद्दत गर्नुभएको छ। र हामी सबै मिलेर, म मात्रै होइन, हामी सबै नेपाली अर्गनाइजेसन र इभन आर्टिस्ट पनि हामीले यो कुरो बुझ्नु जरुरी छ कि यो मेरो फेस्टिभल होइन, यो हाम्रो भन्दा पनि हामीले कम्युनिटी चिनाउने फेस्टिभल हो। हामीले इभन आर्टिस्टहरूले पनि यो नेपाल फेस्टिभल हो, एनआरएनले गरेको भन्दा पनि यो नेपालीहरूको फेस्टिभल यस्तो राम्रो हुँदैछ र यसमा हामीले जानुपर्छ भनेर उहाँहरूले मिनिमम एकदम आफ्नो श्रमलाई नसोचिकन आफ्नो टाइम फालेर उहाँहरूले चाहिँ अहिले दिनमा 1.5 लाख 2 लाख रुपियाँ कमाइरहने आर्टिस्टले आफ्नो टाइम छोडेर त्यति पैसालाई पनि नहेरेर यो चाहिँ एउटा राम्रो नेपाललाई पहिचान गराउने एउटा टुरिज्म बोर्डसँग मिलेर, हाम्रो एम्बेसीसँग मिलेर, कन्सुलेटसँग मिलेर, यहाँका अरू विभिन्न सङ्घ संस्थाहरूसँग, नेपाली कम्युनिटीसँग मिलेर त्यो तरिकाले गरेकोले उहाँहरूले स्पेसली यसलाई टाइम दिएर आउनुभएको। उहाँहरूले सायद अरू पर्पोजमा भ्याउन पनि हुन्न थियो, भ्याउँदिनै पनि भन्नुभएको थियो, तर यो पर्पोज राखेको कारणले उहाँ आर्टिस्टहरू सबै आइदिनु भयो र त्यसको लागि चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। च्यालेन्जेसहरू अब पहिलो कुरो चाहिँ वेदरकै च्यालेन्ज, त्यो दिन वेदर के हुन्छ भन्ने कुरो मलाई बिगेस्ट कन्सर्न। अरू कुराहरू भनेको च्यालेन्जेसहरू हामी छन् लिस्टमा, तर त्यो डे बाई डे हामीले त्यसलाई घटाउँदै गइरहेछौँ। हरेक टिमको कति च्यालेन्ज चाहिँ के छ भने त्यही दिन गर्नुपर्ने कोअर्डिनेट गर्नुपर्ने कामहरू छ, जस्तो नेपाल फेस्टिभल अगाडि कति कामहरू, नेपाल फेस्टिभल पछाडि र कति कामहरू चाहिँ नेपाल फेस्टिभल 3-4 महिना अगाडि नै हामीले रेडी गर्नुपर्ने कामहरू भएको छ। र सायद मैले सम्झेअनुसार यो इभन भेनुकै कुरा गर्ने हो भने लास्ट इयर 2015मै हामीले भेनु बुक गरेको र यदि त्यो नगरे भए अहिले भेनु पाइन्न थियो। र रिफर्बिस पछाडि हामी नेपालीको यो फर्स्ट फेस्टिभल चाहिँ डार्लिङ हार्बरमा आफ्टर रिफर्बिस चाहिँ यो पहिलो कल्चरल प्रोग्राम हो आफ्टर रिफर्बिस।
वाह,
र हामीले अरू भेनु पनि अल्टरनेटिभ हेरेका हौँ। र अब पहिलाको तपाईँको इन्टरभ्यूमा हाम्रो कोअर्डिनेटरज्यूको पनि त्यहाँ पनि भन्नुभयो हाम्रो खास नेपथ्य थियो, टेक्निकल कुराहरू नमिलेर उहाँहरूलाई चाहिँ हामीले चाहिँ विथड्र गर्नु पर्यो।
यो कुरालाई उहाँले एकदम राम्रोसँग प्रस्ताउनु भएको थियो। आदरणीय दर्शकहरू, यदि तपाईहरूलाई अहिले हुन गइरहेको कन्सर्ट अथवा आउँदै गरेका आर्टिस्टहरूमाथि कुनै पनि कुरा शङ्का छ भने हामी अहिले त्यो विषयलाई म उठान गरौँ अथवा हाम्रा कोअर्डिनेटरजीले उठान गरिसक्नु भएको छ, त्यहीमै सहमति हुनुहुन्छ?
हुन्छ, उहाँले भनिसक्नु भएको छ, त्यही नै हो कुरो।
किनभने त्यसमा खासै केही पनि तुक छैन, त्यसमा कुनै हिडन चिज छैन, यो सबै ट्रान्सपारेन्ट हो।
छैन, तुक छैन, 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 छैन।
उहाँहरूको रिक्वायरमेन्ट मिट गर्न नसकेको हुनाले भेन्यूबाट अथवा समथिङ लाइक that चाहिँ हामीले ब्यान्ड चेन्ज गर्नु पर्यो
हजुर, खास चाहिँ फर्सर अथोरिटीको चाहिँ साउन्ड लेभल चाहिँ 90 डेसिबल्स हो। उहाँहरूले पर्फर्म गर्ने आफ्नो स्किल चाहिँ जुन तयार गर्नुभएको छ त्यसको लागि चाहिँ 110-20 डेसिबल्स चाहिन्छ।
चाहिन्छ।
र सायद उहाँहरूले आएर पर्फर्म गर्दाखेरि रमाइलो देखिन्न थियो होला, बरु त्यो गर्नुभन्दा बरु नेक्स्ट इयर आएर उहाँहरूले फेरि हामी नेपाली माझ फेरि आफ्नै तरिकाले पर्फर्म गर्नुहुन्छ। त्यो भन्दैखेरि हामीले गुड नोटमा उहाँहरूले पनि अन्डरस्ट्यान्डिङ गरेर हामीले पनि अन्डरस्ट्यान्डिङ गरेर नेक्स्ट स्टेपमा गएर यो प्रोग्राम फिक्स गर्यौँ।
यो कुरालाई सोसियल मिडियामा अलिक नराम्रो तरिकाले इन्टरप्रेट गरिएको हो अथवा अलिक बढी लियो, यसलाई के भन्नुहुन्छ?
सायद नबुझेर होला, धेरै कुराहरू नबुझेर होला।
नबुझेर।
अब आज लुक्ला टिभी हेरिरहनु भएको सबै श्रोताहरूले, सबै नेपाल फेस्टिभलमा जान चाहने सबै हाम्रा अभिभावकदेखि लिएर दाजुभाइ दिदीबहिनीहरूले धेरै कुरा यस मार्फत बुझ्नुहुन्छ। मलाई जहाँसम्म लाग्छ हाम्रो चाहिँ योपालि 30-35 हजार मिनिममको क्राउड चाहिँ त्यो थ्रु आउट the day धेरै होला, तर इभेन्ट एक्चुअल हुँदाखेरि बेलुका 2 बजी 3 बजी पछाडि चाहिँ त्यो कन्सट्यान्ट त्यो क्राउड चाहिँ रहन्छ जस्तो लाग्छ।
धन्यवाद। मेरो प्रश्न स्टुपिड पनि हुनसक्छ। 30,000को जमात भेन्यूमा छ, मुसलधारे ठुलो पानी पर्यो, केही छ हाम्रो प्लान? मैले स्टुपिड प्रश्न भनेर नै सुरु गरेँ।
होइन, तपाईँको प्रश्न जायज छ। अब सेल्टरहरू हामीसँग छन्, तर लिमिटेड सेल्टरहरू छ, जस्तै अब स्टल लिनेहरूको आफ्नो आफ्नै होला, तर जेनरल पब्लिक जो आउनुहुन्छ फेस्टिभल उहाँहरूको लागि सेल्टरको लागि चाहिँ अहिले तपाईँको पछाडि पछाडिको बिल्डिङहरूमा सेल्टरहरू छ, तर त्यत्रो हाई क्यापेसिटीलाई चाहिँ नहोला होइन। तर मलाई जहाँसम्म लाग्छ आजकल सबैजना हामी घरबाट बाहिर जाँदा पनि पहिला वेदर वाच हेरेरै जान्छौँ। यदि पानी पर्ने रहेछ, म्यासिभ पानी हुन्छ भने त्यही अनुसारले प्लानिङ गरिन्छ आफ्नो ट्रिपलाई, र त्यो गर्नु पनि म भन्छु सबैजना हाम्रो श्रोताहरूलाई आज यदि त्यस्तो छ वेदर केही कारण त्यस्तो आयो भने वेदरलाई वाच गरेर नै अनि घरबाट आउनु होला। आउनु त आउनुहोस् जरुर, फेस्टिभल चाहिँ कन्टिन्यू नै हुन्छ। अब इनकेस त्योभन्दा पनि वर्स वेदर भयो भने अब हाम्रो टिमले डिसाइड गर्छ के गर्ने भनेर। तर अहिलेको केसमा भनेको माइनर वेदरको इस्युजहरूले चाहिँ नरोकेला, त रोकिँदैन। तर अब म्यासिभ त्यस्तै वेदरहरू छ भने आफ्नो वेदर च्यानल हेरेर अनि टाइममा आउनु होला। कहिलेकाहीँ 1 घन्टा पानी पर्छ, त्यसपछि क्लियर हुन्छ भने त्यही टाइमिङ मिलाएर आउँदा भयो।
भोपालजी, मेरो प्रश्न अलिकति क्रिटिकल प्रश्न पनि होला। म आउँछु नेपाल फेस्टिभलमा, तर मेरी श्रीमती भन्छन् म आउँदिनँ किनभने बच्चा छ, र मेरो मम्मी हुनुहुन्छ होइन नलानुस्, तपाईँ जानुहोस्, मजाले बिहानदेखि साँझसम्म बस्नुहोस्, हामी जाँदैनौँ किन बच्चालाई खेल्ने ठाउँ हुन्न, विगतको अनुभव होला उनको।
हजुर,
र आमा पनि खासै त्यति इन्ट्रेस्ट देखाउनु भएन, के कारण होला र यसमा उहाँहरूको इन्ट्रेस्ट देखाउनको लागि केही सुधारात्मक काम भएका छन्? आशय बुझ्नुभयो प्रश्नको?
मैले बुझेँ, thank you. पहिलो कुरा तपाईँको क्वेसन एकदम सही छ, तपाईँले उठाएको कुराहरू त्यो सायद सबैको घर घरमा त्यो क्वेसन उठेको होला। पहिला कुरा तपाईँहरूले चाहिँ भइरहेको प्रोग्रामहरू अहिले यसरी नेपाल फेस्टिभल यसरी पास्ट यो दिनदेखि यसरी भएको छ, अहिलेसम्म केही इस्यु भएको छैन भनेर पोजिटिभ नोटमा त्यसरी नै तपाईँले परिवारमा एउटा एक्सप्लेन गर्नुपर्ने हुन्छ र मैले पनि त्यही गर्छु। र रह्यो बच्चा वृद्धको कुराहरू भने अब 2-3 महिनाको सानो बालक छ, अब ब्रेस्ट फिडिङ गर्नुपर्ने छ या केही छ, उसलाई टाइममा सुताउनु पर्ने इस्युहरू, हेल्थ इस्यु छ भने सायद त्यस्तो कन्डिसनमा नआएकै ठिक होला, त्यो त आफ्नो आफ्नो फ्यामिलीको आफ्नै डिसिजन हुन्छ। र त्यो बाहेक अब तपाईँको प्राममा लिएर आउनुसम्म बच्चाहरू छ भने, वेदर राम्रो छ भने उनीहरूले पनि फन गर्ने त्यो दिनको लागि एउटा उनीहरूलाई पनि फन गर्ने एउटा बाटो हो। हामीसँग बच्चाहरूको लागि पनि केही प्रोग्रामहरू हुन्छ होला त्यहाँ स्पेसलाइज हाम्रो टिमले डिसाइड गर्दैछ। रह्यो प्यारेन्ट्सको कुराहरू, त्यहाँ एकजना प्यारेन्ट्स होइन, धेरै नै प्यारेन्ट्सहरू आउनुहुन्छ त्यो दिन। त्यो पास्ट फेस्टिभल पनि भएको हो र हामीले यो आज हाम्रो मिटिङमा पनि कुरा उठेको हो। दर्शकवृन्दहरूलाई म के भन्छु भने योपालिको फेस्टिभलमा बच्चाहरू प्यारेन्ट्सहरूलाई हजुरहरूले मजाले welcome गरेर लिएर आउनुहोस्। यो फेस्टिभल उहाँहरूको पनि हो र उहाँहरूको लागि हामीले आज मिटिङमा पनि केही कुराहरू राखेका छौँ, बच्चा र वृद्धहरूको लागि विशेष केही गर्न सकिन्छ कि भनेर। र पक्कै पनि हामी केही न केही लिएरै आउँछौँ तपाईँहरूलाई सजिलो पार्नको लागि, यता इन्टरटेन गर्नको लागि। र त्यसको लागि हामी चाँडै नै फेरि मिडिया या लुक्ला टिभी मार्फत फेरि जानकारी गरौँला। र हेल्थ इस्युज छैन, केही छैन भने जरुर आउनु होला, तपाईँहरूले रिग्रेट चाहिँ गर्नुहुन्न।
भूपालजी, अब फेरि म इभेन्टतिर लान्छु, प्रश्नहरू अलिकति मिक्स म्याच गरिरहेको छु मैले, यसको लागि म एपोलोजी माग्छु। सेक्युरिटीको प्रबन्ध कस्तो छ? किनभने एक किसिमको कन्सर्ट हो, धेरैजनाको मास हुन्छ, त्यसमा पनि अन्जु पन्तजीको सानो के कुरा निकालिरहेका छन् होइन, त्यो खासै त्यसले त्यति माइन्ड राख्दैन होला, तर सेक्युरिटीको यो म्यानेजमेन्ट कसरी हुन्छ त्यहाँ?
धन्यवाद। यो हाम्रो चाहिँ भोलिन्टियरको कोअर्डिनेटर हाम्रो दिनेशजी हुनुहुन्छ, उहाँले यसमा काम गरिरहनु भएको छ र सेक्युरिटीको लागि पनि हाम्रो कोअर्डिनेटरहरू काम गरिरहनु भएको छ। र पास्ट नेपाल फेस्टिभल कुनै पनि त्यस्तो इस्यु भएको छैन। सर्टेन स्टेजलाई हामीले ब्यारिकेड गरेकै हुन्छौँ र प्रोफेसनल सेक्युरिटी भेन्यूमा हुन्छन्। त्यो मात्रै होइन, हाम्रो न्यू साउथ वेल्स पुलिसलाई पनि हामीले जानकारी गराएको छ र पुलिसहरू पनि मोबिलाइज हुन्छन् त्यो फेस्टिभलमा थ्रु आउट the day र हाम्रो म्यासिभ भोलिन्टियरहरू पनि हुन्छन् र त्यसले गर्दा पास्ट फेस्टिभलहरू पनि केही इस्यु भएको छैन। र यो एकदम चाहिँ एउटा हार्मोनी हो, एउटा सबैले मिलेर एउटा मनाउने एउटा फेस्टिभल हो, खुसियाली मनाउने एउटा चाहिँ दिवस जस्तो भएकोले सबैजना एउटा ह्यापनिङ मोडमा आएर त्यहाँ आएपछि सबै कुरो बिर्सेर सिर्फ यसलाई चाहिँ एउटा महोत्सवको रूपमा मनाउँछन् र यसलाई हामीले खासै ठुलो इस्युमा चाहिँ लिएको छैन।
धन्यवाद। अर्को मेरो एउटा प्रश्न, किनभने हामी नेपाली मिडियाहरू औँलामा गर्ने छौँ र सबैले नै यसको प्रमोट गर्नुहुन्छ, यसमा त दुई मत छैन, सबैले नै गर्नुहुन्छ। हाम्रो यो इन्टरनेसनल अरू मिडिया अथवा अस्ट्रेलियाबाटै ब्रोडकास्ट हुने हाम्रो नेपाली कम्युनिटीदेखि बाहिरको मिडिया कभरेजको लागि पनि हजुरले सुरुमा केही कुरा कोट्याउँदै हुनुहुन्थ्यो, मैले त्यहाँ हजुरलाई इन्टरप्ट गरेको थिएँ। के छ यसको प्लान? अलिकति तपाईँको डोमेन, तपाईँको क्षेत्र रेस्पोन्सिबिलिटीमा छैन, त्यही पनि दर्शकहरूलाई सानो एउटा बोनस।
धन्यवाद। आज भर्खरै मिटिङमा हाम्रो कोअर्डिनेटर, नेसनल कोअर्डिनेटर र एनआरएन प्रेसिडेन्ट सुरेन्द्र सिग्देलज्यू, दिनेश दाई भाइस प्रेसिडेन्ट न्यू साउथ वेल्स र न्यू साउथ वेल्स कोअर्डिनेटर पनि हुनुहुन्छ। उहाँहरूले ब्रिफिङ गरे अनुसार उहाँले सम्बन्धित व्यक्ति जो चाहिँ हाम्रै नेपाली दाजुभाइ हुनुहुन्छ, उहाँ चाहिँ इन्टरनेसनल मिडियामा चाहिँ एफिलिएटेड काम उहाँको त्यो भएकोले उहाँलाई पर्पोज गरेर त्यो काम अगाडि बढिसकेको छ र यो 5-6 दिनभित्रमा त्यो अरू यहाँको अस्ट्रेलियन मिडिया, इन्टरनेसनल मिडियामा गर्नुपर्ने कामहरू चाहिँ उहाँले 6 दिनभित्रमा हुँदैछ भनेर जानकारी दिनुभएको छ र त्यही जानकारी म यस लुक्ला टिभीबाट हाम्रो श्रोताहरूलाई भन्न चाहन्छु। त्यही।
धन्यवाद। अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। कतिपय प्रश्नहरू सोध्न पनि बिर्सिन्छ होइन, त मैले केही छुटाएको पनि हुन सक्छु, त्यस्तो केही छ हजुरले एड गर्नुपर्ने?
त्यस्तो एड गर्नुपर्ने त केही छैन। अब पहिलो कुरो म लुक्ला टिभी तपाईँहरूको टाइम, तपाईँहरूको एफर्ट कम्युनिटीमा यसरी गएर जुन यो नेपाल फेस्टिभललाई जुन ब्रान्डिङ गरिदिनु भएको छ, त्यसको लागि जुन समय आफ्नो परिवार छोडेर हिँड्नु भएको छ, खट्नु भएको छ, रात खट्नु भएको छ, त्यसको लागि मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो भनेको चान्चुने कुरो होइन। तपाईँहरूले आफ्नो समय फालेर उ गरेर यसलाई चाहिँ एउटा मार्केटिङको रूपमा जुन गर्नुभएको छ र एउटा राम्रो तरिकाले जुन प्रेजेन्टेसन गरिदिनु भएको छ कम्युनिटीमा, त्यसको लागि धन्यवाद।
धन्यवाद भूपालजी, हजुर आफ्नो व्यस्त समयको बावजुद पनि लुक्ला टेलिभिजनसम्म आइदिनु भएको छ र त्यसमा पनि इन्टायर एनआरएनएको टिम जो अहिले कटिबद्ध रूपमा खटिरहेको छ, उहाँहरूसँग केही सुझाव भए त हामी सेयर गर्ने नै छौँ।
त्यसमा त्योभन्दा पनि बढी अहोरात्र खटेर सबै नेपालीको प्रतिनिधित्व गर्दै यति ठुलो प्रोग्राम गर्नुभएकोमा हामी तपाईँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छौँ।
हजुर, thank you, thank you.
Thanks for coming to Lukla Television.